यो संसारमा मान्छेको सोख आआफ्नो किसिमको हुन्छ। कसैलाई झ्याप्प दारी पाल्न मन लाग्छ, कसैलाई दारी बाट्न मन लाग्छ, कसैलाई कपाल पाल्न मन लाग्छ, कसैलाई कुण्डल लाउन मन लाग्छ, यस्तै यस्तै विविध। तर यस्तै एकजना शौखिन व्यक्ति अथवा भनौँ अनौठो पहिचान भएका व्यक्ति पाँचथरमा भेटिएका छन्। मान्छेको टुप्पी कति लामो होला? तपाईँले अहिलेसम्म सबैभन्दा लामो टुप्पी कतिको लामो देख्नु भएको छ? 2 फिट, 3 फिट, अझै लामो। तर पाँचथरको फिदिम नगरपालिका वार्ड नम्बर 2 का 79 वर्षीय यामनारायण भण्डारीको टुप्पी 11.5 फिट लामो छ, अथवा व्यक्तिको उचाइभन्दा झन्डै 2 गुणा बढी लामो टुप्पी उहाँको रहेको छ। उहाँ टुप्पी बा नामले नै कहलिनु भएको छ। विश्व कीर्तिमान राख्ने थुप्रै तरिकाहरू छन्। कसैले के गरेर कसैले के गरेर विश्व कीर्तिमान कायम गरिरहेका छन्। तर फिदिम 2 निवासी 79 वर्षीय यामनारायण भण्डारीलाई भने 11.5 फिट लामो आफ्नै टुप्पीका माध्यमबाट आफूलाई कसैले चिन्छ भन्ने विश्वासै थिएन अरे पहिला पहिला। उहाँले टुप्पी पाल्नुको कहानी पनि एकदम रोचक छ। झन्डै 40 वर्ष अगाडि बिहान पख सपनामा गेरु वस्त्रधारी साधुले टुप्पी नकाट्न भनेपछि र नकोर्न समेत भनेपछि पाल्न थालेको उहाँ सुनाउनुहुन्छ। हाल भण्डारीको टुप्पी 11 फिट 5 इन्च लामो छ। पहिले टुप्पी सम्हालेर बोलुवा बाल्टीमा राखेपछि मात्रै शरीर नुहाउनु पर्ने उहाँको बाध्यता छ। उहाँको टुप्पी पुरै छोड्नु परे उहाँ अग्लो ठाउँमा चढ्नुपर्छ। 20 वर्ष अघि घाँस काट्न रुखमा चढ्दा भण्डारीको थप 4 फिट टुप्पी रुखका हाँगाले लुछेर लगेको समेत बताउनुभयो। मान्छेले नयाँ नयाँ काम र नयाँ नयाँ सृजना गरेर विश्व कीर्तिमान कायम गरिरहेका छन्। यामनारायणको टुप्पीबारे प्रचार प्रसार हुन सके तिनै कीर्तिमानीहरूको भिडमा यामनारायणको टुप्पीले पनि नयाँ कीर्तिमानी कायम राख्न सक्थ्यो कि? तपाईँको गाउँठाउँमा पनि यस्तै फरक रोचक नयाँ कुरोहरू छन् भने कृपया कमेन्टमा लेख्न नभुल्नुहोला र यस्तै फरक रोचक र नयाँ कुरोहरूको लागि नयाँ कुरो युट्युब च्यानललाई सब्सक्राइब र फेसबुकमा नयाँ कुरो पेजलाई लाइक गर्न नभुल्नुहोला।
टुप्पो छ अझै छ, होइन त्यहाँ एकै छ, त्यहाँ अझै लामो छ।
तान्नुहुन्छ र फेरि।
हौ
समाउँदैन यहाँ
मजाले
कपडा एउटा झुन्डाइदियो क्या हो?
कहाँ भएतिर जानु त?
त्यो माथि भए झन्डिन्छु माला बनाउँदा दोबारा माथि माला लाउन त
आएको हो यो यत्तिकै यत्तिकै गर्दा गर्दै यसमा अब यति लामो हुन्छ भन्ने त मलाई पनि थाहा थिएन। अब यो पालै पालो नभए यतिको त्यो मौकामा चाहिँ आएर कपाल नकाट्नु नकोर्नु पनि भन्नुभयो। होइन हजुर, कपाल त काट्नुपर्छ, किनभने श्राद्ध गर्नुपर्छ, केही कार्यहरू गर्नुपर्छ, त्यतिखेर कपाल त काट्नुपर्छ नि भन्दा ए अरू केस त काटे पनि हुन्छ, टुपी नकाट्नु र नकोर्नु है, कहिले काइँयो नलाउनु भन्नुभयो र जानुभयो। भरे झर्सङ्ग बिउजिँदा कोही पनि थिएनन्, भरे झिसमिसै भएको थियो र त्यत्तिकै त्यत्तिकैमा चाहिँ बिउजेँ। त्यही भनेर साधुले पनि त्यसो भनेकाले गर्दा, अझ सपनैमा थिएँ म, त्यसो भनेकाले गर्दाखेरि काइँयो पनि लाउन छोडेको हो।
हजुर, अनि त्यसो भनेको चाहिँ कति वर्ष भयो?
यो भनेको त अगाडि नै हो।
अघि नै सानैमा
सानैमा है।
तिमी चाहिँ
उता जानु त, उता उता जानु त।
गर्ने
लामो हौ, लामो लैजाउँ न सिधै तनक्क तन्केछ हो, त्यतै पनि हुन्छ।
यता जाउँ त्यसो भए।
रेला नगर न अब।
हुन्छ, उता अब जानु त हजुरबा, जानु।
एक दुई दिन नुहाइदिएछ भनेको थियो भने किता राखे।
ज्वाइँले नि सोध्नुभयो, बिहेमा दिएको सोध्नु पर्दैन, तिहारतिर
अनि कान्छी हिँड्नु तयार भएछ यसो गाडी जान्छ घरमा।
उहाँले यो उनीको टोपी लाउनको कारण चाहिँ
यसलाई राख्नु पर्यो, यसलाई राख्नु।
अहिले चाहिँ कति लामो छ त तपाईँको टुप्पी यो?
अहिले 11.5 फिट छ।
हजुर, कति वर्ष पुग्नुभयो?
84, के अरे 79।
84। अनि त्यो साधुले त्यसो भनेको चाहिँ कति वर्ष भयो त?
त्यो भनेको त
धेरै मात्रै भयो,
35, 34, 35 साल कतिमा हो।
ए हुन्छ, राख्नु राख्नु लानु।
अब बानी भयो नि,
अब त अब त टुप्पी भएन भने चाहिँ चिलाउँछ उहाँलाई।
केही नै हुँदैन हौ। कपालले केही गर्छ र त्यो गर्दैन नि, त्यस्तै हो।
हामीलाई तपाईँहरूको कपाल देख्दाखेरि लागे जस्तै त हो नि, त्यो बानी जस्तो भयो।
केही गर्दैन केही।
अलिकति लामो पनि हामीलाई अप्ठ्यारो हुन्छ।
नयाँ कुरो, फरक अनि रोचक।